Hello guys, this is Harishwar Pandit. म फेरि पनि तपाईहरुको माझमा engineeringtutorial.com मा स्वागत गर्दछु र तपाईहरुको माझमा आज म सी प्रोग्रामिङको सिरिजमा युजर सप्लाईद्वारा नम्बर जुन हुन्छ नि, जुन प्राइम नम्बर छ त्यो चेक गर्नु पर्यो भने कसरी चेक गर्ने त्यसको बारेमा म एल्गोरिदम र फ्लो चार्ट लिएर आएको छु। यो टियु र पियुमा जुनसुकै नेपालको इन्जिनियरिङ कलेजहरूमा एक्जामहरूमा यो सधैँ आइरहेको क्वेसन हो। यो very interesting and important question हो। अब यसको बारेमा के के अल्गोरिदम र फ्लो चार्ट कसरी गर्ने हो त्यसको बारेमा अब हामी बुझौँ। सबभन्दा पहिला प्राइम नम्बर भनेको के हो? अब प्राइम नम्बर भनेको त्यो नम्बर हो जसलाई 1ले र त्यो आफै संख्याले मात्र डिभाइड गर्न मिल्छ, 1ले र त्यो आफै संख्याले। त त्यस्तो संख्याहरू कुन कुन हुन् त? जस्तै मैले यहाँ इक्जाम्पलको रूपमा लिएँ, मैले यदि 2 लिएँ, 3 लिएँ, 5 लिएँ, 7 लिएँ, मानौ यति नम्बर लिएँ, मैले सिरिजमा लिँदै गएँ। यो 2 नम्बर भनेको त्यस्तो नम्बर हो जसले यो 1ले मात्र डिभाइड गर्न मिल्छ अनि 2 ले आफै मात्र डिभाइड गर्न मिल्छ। जस्तै अब मैले 5 लिएँ, त्यो पनि 1 ले र 5 ले डिभाइड गर्न मिल्यो। त यो नम्बर प्राइम नम्बर हुन्, यिन नम्बरहरू प्राइम नम्बर हुन्। अब यसलाई चेक गर्नु पर्यो भने कसरी गर्ने त? त्यो फ्लो चार्टको रूपमा एउटा लजिकको रूपमा हुन्छ फ्लो चार्ट, त्यो हामीले देखाउनु पर्यो। जस्तै मैले n equal 13 लिएँ भने यसको फ्याक्टरहरू कति कति हुन सक्छ? I equal 2 हुन सक्छ, I equal to 1 हुन सक्छ अनि 13 हुन सक्छ। भनेको प्राइम नम्बरको फ्याक्टोरियल कति हुन्छ? जहिले पनि 2 नै हुन्छ, 1 र त्यो आफै संख्या 2, 2 भन्दा बढी हुनै सक्दैन। त्यो प्राइम नम्बर भयो। अब जुन हामीले फ्लो चार्टको रूपमा अहिले देखाउनु पर्यो भने पहिला त्यसको लजिक बुझ्नु पर्यो कि त्यो प्राइम नम्बर कसरी चेक गर्ने हो। र त्यसको लागि लजिक के रहेको छ कि सबभन्दा पहिला जुन हामी नम्बर लिन्छौँ, चेक गर्छौँ, युजरद्वारा सप्लाई हुन्छ नि जुन कम्प्युटरमा, त्यो एन हामी मान्छौँ। अनि एनलाई सबभन्दा पहिला 2 ले डिभाइड गर्छौँ। 2 ले डिभाइड गरिसकेपछि मानौ मैले कुनै नम्बर चेक गरेँ, एन इक्वल 13 लिएँ, 13 ले 2 ले डिभाइड गर्दाखेरि यो क्वेसन मात्र दिन्छ। भनेको 2 13 मा डिभाइड गर्दाखेरि 6 आयो। अब 6 आयो नि, त्यो 6 भन्दा तलको जति पनि संख्या छ नि त्यो संख्याले अब 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, 6, यो भन्दा तलको संख्या, यो संख्याले फेरि 13 मा डिभाइड गर्दाखेरि, भनेको 13 मा डिभाइड गर्दाखेरि यो 2 देखि 6 को संख्याहरूले यदि भाग लाग्यो भने, यदि इफ भाग भयो भने त्यो प्राइम नम्बर छैन, not prime number, prime number छ। यो लजिक छ, बुझ्नु पर्यो। जस्तै मैले 13 लिएँ, 13 हाम्रो प्राइम नम्बर छ, यो हामीले थाहा छ, तर यो लजिक अनुसार बुझ्नु पर्यो। यदि 13 मा मैले 2 डिभाइड गरेँ 6 आयो, 6 को तलको संख्याहरू यो आयो। अब फेरि 13 मा यो संख्याहरूले एकचोटि डिभाइड गरेँ, 2 ले डिभाइड गर्दाखेरि लागेन, 3 ले डिभाइड गर्दा पनि लागेन, 4 5 कुनैले डिभाइड गर्दाखेरि लागेन, भनेको भाग भयो, भाग भएन यसमा, भनेको यो कन्डिसन आयो, यो प्राइम नम्बर छ। यदि मैले 10 लिएँ एकछिनको लागि, 10 लिँदाखेरि कति आयो हाम्रो? 5 आयो। 5 भन्दा तलको संख्याहरू 2 3 4 5 छ। अब यो 10 ले मैले 2 3 5 डिभाइड गर्दाखेरि 10 मा सुरुमै 2 ले भाग लाग्छ, भनेको भाग लाग्यो भने, इफ भाग लाग्यो, भाग भयो भने not prime number, भनेको 10 प्राइम नम्बर छैन। त 1 जेनरल रूपमा 1 लाई हामीले किन लिएनौँ? किनकि 1 भनेको जेनरल रूपमा सबै संख्यालाई भाग लागिहाल्छ क्या, त्यही भएर 1 लाई खास हामी कन्सिडर गरेनौँ। अब यसैलाई हामीले फ्लो चार्टको रूपमा देखाउनु पर्यो। त फ्लो चार्टकोमा हामी हेरौँ त सबभन्दा पहिला स्टार्ट गर्छ, त्यो त हामीलाई थाहा छ, ओभल सेपमा गरिन्छ। त्यसपछि हामीले युजर सप्लाई नम्बर किबोर्डबाट हामी लिन्छौँ, त्यो भनेको मैले नम्बर सपोज गरेँ एन, त्यो एन नम्बर छ। अब एनको ठाउँमा लिमिट मात्र फेरि हुनु पर्यो, लिमिट। अब एन मैले जुनसुकै पनि लिएँ, अब एकछिनको लागि मैले 13 लिएँ, एन 13 लिइसकेपछि अब यो 13 नम्बर पहिला 1 सँग कम्पेयर गर्नु पर्यो। यदि यो नम्बर मैले 1 भन्दा कम लिएको छु चाहे 1 लिएको छु, यो डाइमेन्सन सेपमा चेक गर्नु पर्यो, 1 भन्दा कम लिएको छु कि 1 लिएको छु। 1 लाई हामी खासै प्राइम नम्बर कन्सिडर गर्दैनौँ। यदि ट्रु भयो भने त्यो प्राइम नम्बर छैन भनेर हामीले प्रिन्ट गर्छौँ। यदि फल्स भयो भने यो कन्डिसन भने अब नम्बर 1 भन्दा बढी हामीले लिएका छौँ, त्यो अहिले त हामी 13 लिएका छौँ, 13 अब बढी भयो त I equal to मैले 2 अब इनिसियलाइज गरेँ एकछिनको लागि, किनकि हामीलाई 2 देखि खास कन्सिडर गर्नुपर्छ। त I equal to 2 मैले कन्सिडर गरेँ किनकि मैले जुन हाफ आयो नि यहाँ भाग लाग्यो त्यो 5 भन्दा कम कम भनेको 2 बाट सुरु भएको छ, त्यही भएर हामीले सुरुमा 2 कन्सिडर गरेका छौँ, 2 इनिसियलाइज गरेका छौँ।
यदि 1 हामी कन्सिडर गर्थ्यौँ भने 1बाट इनिसियलाइज गर्थ्यौँ। अब I equal 2 छ त अब त्यही नम्बरलाई मैले अब फेरि डिभाइड गरेँ। अब यो कन्डिसन मैले यहाँ लगाएँ, त्यसलाई मैले डिभाइड गरेँ। अब डिभाइड यो त फुलफिल हुनु पर्यो। If condition true, हामीले जुन I equal to मानेका छ नि त्यो नम्बर भनेको 5 जुन आयो नि त्यो भन्दा अब आई को भन्दा त्यो नम्बर यो ठुलो हुनु पर्यो। त्यो यदि ठुलो छ भनेको आई यो भन्दा सानो छ, यो भन्दा सानो छ भने ट्रु कन्डिसन आउँछ। अब सानो छ भने हामीले फेरि योसँग डिभाइड गर्नु पर्यो यो तलको नम्बरहरूसँग। त फेरि ट्रु छ भने नम्बरलाई यो आईले अहिले भनेको जति आउँछ नि कम नम्बरहरू त्यसले मैले डिभाइड गर्छ। If n is not equal to 0 भनेको अब त्यो 0सँग इक्वल भए, यदि ट्रु छ भएन भने, यो भएन भने ट्रु कन्डिसनमा हामी जान्छौँ। यदि 0सँग कन्डिसन के अरे भएन भने हामी फेरि 3सँग बढाउँछौँ, 4सँग बढाउँछौँ, त आईको भ्यालु हामीले एकले बढाउनु पर्यो। त्यो कन्डिसनमा एकले बढ्छ, फेरि गयो हामी माथि, फेरि आईको भ्यालु योसँग कम्पेयर गर्यो भनेको 3 अब आयो, यहाँ यता 2 थियो अब 3 आयो, फेरि अब तल आयो किनकि यो यहाँ मैले 13 लिएको छु, 13मा 2ले डिभाइड गर्दाखेरि 6 आउँछ नि त, त 3 कम छ, फेरि यहाँ आयो। अब फेरि is not equal to 0, फेरि ट्रु छ, फेरि ट्रु भयो। अब यहाँ 13मा मैले 3 डिभाइड गर्दाखेरि के अरे मोडुल गर्दाखेरि यहाँ मोडुल भनेको भागफल दिन्छ जहिले पनि हैन, शेष दिन्छ, शेष। त शेष हाम्रो कति आउँछ, 13मा 3 डिभाइड गर्दाखेरि 1 आयो भनेको 0सँग इक्वल भएन, ट्रु भयो। फेरि यो भयो, यता गयो 4, एकचोटि कहाँ कहाँ गयो हामी 6सम्म भनेको 4 भयो, 5 भयो अनि 6सम्म पनि गयो हामी। अब 6 भन्दा कन्डिसन अब बढी भयो, अब 6सम्म हामी तुलना गर्दै गयो भनेको 6 जति बेलासम्म पुग्दैन तबसम्म यो हामी कन्सिडर हुँदै जान्छ, हुँदै जान्छ। यदि यो इक्वल टु आइदियो भनेको यो ट्रु भएन भनेको अब 6 इक्वल टु 6 तापनि यो ट्रु नै हुन्छ। यदि 7 कन्डिसन आयो, यो आईको भ्यालु बढेर 7 कन्डिसन आयो, 7 कन्डिसन आइसकेपछि यो कन्डिसन फल्स हुन्छ। अब फल्स भएपछि त हामीले के बुझ्यौँ कि यो जति पनि यो नम्बर हामीले लिएका थियौँ नि आई भन्दा, यो 6 भन्दा, त्यो सबै कुनै पनि सङ्ख्याले भाग लागेन अनि हामीले 7मा गयौँ। अब कुनै पनि सङ्ख्याले हामीले यो नम्बरको हाफ सङ्ख्यासँग मात्र भाग गर्नु परेको थियो, यो हामीले यहाँ बुझेको थियौँ। अब त्यो कुनै पनि सङ्ख्याले भाग लागेन, अब एक बढी आइदियो भनेको 7 आइदियो, त्यो त फल्स भइगयो। त्यो फल्स भएपछि हामी त्यो नम्बर पक्कै प्राइम नम्बर रहेनछ, के अरे प्राइम नम्बर रहेको छ, त्यही भएर हामीले फल्स कन्डिसनमा गएर प्रिन्ट गराइदिन्छौँ कि प्राइम नम्बर छ। यदि यही कन्डिसनमा हाम्रो इक्वल टु 0 आइदिएको भए 2 3 4 5 ले भाग भइदिएको भए हाम्रो फल्स कन्डिसन आउँथ्यो अनि हामीले not prime भनेर भनिदिन्थ्यौँ। त्यो एकदमै सजिलै छ, मलाई लाग्छ तपाईँहरूले मजाले बुझ्नुभयो होला। अब यसलाई हामीले एल्गोरिथमको रूपमा गर्ने भने हामीले त्यसो तरिकाले पनि गर्न सकिन्छ। सुरुमा एल्गोरिथममा हामीले के गर्यौँ कि स्टार्ट गर्यौँ, स्टार्टमा हामीले सुरु गर्यौँ डिक्लेयर। अब अलि थोरै फरक तरिकाले छ, केही पनि छैन, त्यो पनि एकदमै इजी छ। मैले डिक्लेयर भेरिएबल गरेँ आइएन फ्ल्याग भनेको कतिवटा हामीलाई भेरिएबल चाहिन्छ त्यो भनेर मैले डिक्लेयर गरेँ। सुरुमा मैले 1 कन्सिडर गरेको छु आईको भ्यालु, if आईको भ्यालु यदि 1 कन्सिडर गरेको छु त प्रिन्ट 1 भन्दा कम छ अनि यो 1सँग इक्वल छ भने हामीले not prime भनेर भन्छौँ। यदि 1 भन्दा बढी छ भने हामी यो कन्डिसनमा आउँछ। गो टु स्टेप 4मा। अब 4मा गएपछि हामीले त्यो फ्ल्यागको भ्यालु, फ्लोको भ्यालु 1 कन्सिडर इनिसियलाइज गर्छौँ, आईको भ्यालु 2 हामीले इनिसियलाइज गर्छौँ। अब त्यसपछि हामीले रिड नम्बर लिनु पर्यो, युजरसँग हामीले रिड नम्बर लिनु पर्यो। त हामीले लियौँ यन। अब यनमा हामीले जतिसुकै पनि राख्न सक्छौँ, मैले यहाँ 13 राखेर हामीले बुझ्यौँ। त्यसपछि repeat the step until I, हामीले यो स्टेप रिपिट गर्यौँ। रिपिट गरिसकेपछि यदि यसको भ्यालु 0सँग आयो भने, 0 आइदियो भने गो टु स्टेप 7मा जान्छौँ। 7मा हाम्रो के छ, यदि फ्ल्यागको भ्यालु 0 आइदियो भने display not prime number, not prime number. अल्समा यदि 0 आएन भने हाम्रो कन्डिसन प्राइम नम्बर हो भनेर हामीले सहिसँग देख्न हेऱ्यौँ। त्यो यसरी नै यो टियुपीमा सधैँ आइराख्ने क्वेसन हो। तपाईँहरूलाई एकदम सजिलो लाग्यो होला, कस्तो लाग्यो कमेन्ट गर्नु होला अनि राम्रो लाग्यो भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि अब तपाईँहरूको लागि नै भिडियो बनाउँदैछु अनि च्यानल सब्सक्राइब अनि सेयर गरिदिनु है। अब यसपछिको हाम्रो नयाँ टपिक म लिएर आउँदैछु कि सी प्रोग्रामिङको स्ट्रक्चर डेभलप गर्दाखेरि हाम्रो बेसिक कम्पोनेन्ट के केहरू आवश्यकता पर्दछ त्यसको बारेमा म पनि फेरि सजिलै तरिकाबाट लिएर आउँदैछु। आजको लागि यति, हस्, धन्यवाद। योभन्दा पछिको भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा गएर पछिको भिडियोहरू हेर्न सक्नुहुन्छ। हस्, thank.